ससुरा तपाईँ ज्वाइँ मारा।
साले ज्वाइँ, कति दिन हाम्रो ज्वाइँको पेटीकोटभित्र लुकेर बस्छस्? कति दिन भाग्छस् मबाट? बाँच्दैनस् आज त।
होइन के भयो ससुरो, तेरो दाँत चिलायो?
दाँत चिलाएको छैन जेठो ज्वाइँ, मेरा औँलाका कापा चिलाएका छन् लुत्ताले। अहिले कनाइदिन्छस् के?
साले हैजाले लिन नसकेको ससुरो, बिना कारण ज्वाइँलाई चिरपन लान्छस्।
बिना कारण रे? बिना कारण होइन, आधा सम्पत्ति दिउँला भनेर मेरो छोरीको बिहे आफ्नो र्याले भाइसँग गराइस्, तर सम्पत्तिको नाममा मलाई एक पितको गु पनि दिएको छैनस् तैँले।
के रे, एक पितको पनि गु दिया छैन रे? तिमीलाई बट्टा गु नै चाहियो भने जाबो के पितको कुरा गर्छौ? आइजाउ न, सिधो गुको रास लगेर जाऊ।
ए, मेरो छोरी माग्दाखेरि मेरो मुत जलपानीको रूपमा प्रयोग गर्ने, अहिले सम्पत्ति माग्दाखेरि चोडिने। पक, यो कुरा सब तेरो भाइ लाइगरलाई भनिदिन्छु, अनि थाहा पाउलास्।
ए ससुरो बट्टो, तेरो दिमागमा गु भरिएको छ कि पिप भरिएको छ? यस्ता कुरा मेरो भाइलाई भने त म बर्बाद भइहाल्छु त।
त बर्बाद भए क्या चोरी हो त? के मैले तँलाई बर्बाद बनाइदिएँ? हँ? यदि त बर्बाद हुन चाहनस् भने मेरो भएको 3 रोपनी जग्गा अहिले नै चाहियो मलाई।
ए बट्टा, बिहान साँझ एक एक चम्चा गु खान्छस्? हाँ? सम्पत्तिको नाममा मसँग जब 2 रोपनी जग्गा छ, तँलाई कहाँबाट त्यो 3 रोपनी? हाँ? कि 1 रोपनी मेरो काखीकै झार लाग्छस्?
ए, कुरा त्यस्तो पो? 2 रोपनी जग्गा भए त के भयो? 1 रोपनी तेरो, 1 रोपनी मेरो। फटाफट नामसारी गर्न हिँड्छस् कि तेरो मुन्टो सोनो तिमीलाई भन्छ?
ए बट्टा, हात छोड, तेरो एक भागको सम्पत्ति म दिने भए।
ए ल ठिक छ त्यसो भए।
यसले तँलाई स्वार्थ बिना बिहे गरे, यसले मलाई स्वार्थको लागि बिहे गरिस् नि। तेरो सोझोभरिको फाइदा उठाउने तैँले आखिर मलाई लाल लाठी खिचाएर किन गरिस्? लाल लाठी खिचाएर किन मैले के गरेको थिएँ बुढी?
ए लाइगर, मैले पनि तिमीलाई हात्ती आयो हात्ती आयो ठुस्स बनाइदिएँ। मेरो पनि त कहाँ रहर थियो र तिमीलाई चिप्लाउने, तर के गर्नु त, चिप्लियो त म के गरौँ? मलाई पनि त्यसै चिप्लाउनको लागि त्यसै बम्पर उपहार आएको थिएन के, बल्ल बल्ल बम्पर उपहार आएर मात्रै चिप्लाएकी हुँ मैले तिमीलाई।
यस्ता दिन नआयो यस्तो अर्काको जिन्दगीसँग खेल्न पनि बम्पर उपहार आउने रहेछ होइन? यस्तो कलियुग यो। तँलाई मेरो जिन्दगीसँग खेल्न तेरा खुट्टाहरू कसरी डगमगाए? हँ?
लाइगर, कसरी डगमगाउनु? यसरी डगमगाए, यसरी डगमगाए।
तँलाई अलिकति पनि लाज लागेन म जस्तो लाटोको भावनासँग खेल्न?
लाज त तिमीलाई लाग्नु पर्ने हो लाटा। एउटा लाटो भएर म जस्ती पार्टीसँग मुखमुखै लाग्न खोज्ने, अझ तिमीलाई के मैले लाटो बनाइदिए हुँ?
ए सानी, किन गरिस् यो सब मसँग? तैँले यो सब नाटक गरेर मसँग के पाइछ? सब एउटा सम्पत्तिको लागि यो सब नाटक किन? ए
जाबो सम्पत्ति गरे, 3-3 बिघालाई पनि जाबो सम्पत्ति गरे। हामी जस्ता गरिब जग्गा नहुनेलाई त 2 धुर पनि करोडौँको माल हो, करोडौँको।
मैले त तँलाई मेरो मन, मुटु, पित्त, फोक्सो, कलेजो, आन्द्रोबाट तँलाई कति धेरै माया गरेको थिएँ। तैँले मेरो जिन्दगीसँग खेलेर तैँले के पाइस्?
पाइ छैन, पाउने वाले छु मैले। 3 बिघा जग्गा हुँदै 3 बिघा जग्गा। ए लाटा, तँलाई के मैले माया गर्छु जस्तो लाग्छ? तेरो बोली कम राल ज्यादालाई चाहिँ मैले माया गर्छु जस्तो लाग्छ?
ऊ बेलामा मलाई त हात खुट्टा फाटेपछि गिलिजिरेन चाहिन्न, हजुरको राल भए पुग्छ भन्नेले आज यति ह्यामस्याम यस्तो सुहाग फुललाई र्याले भन्न लाज लाग्दैन? डङ्किनी तँलाई भन्।
यो सब गर्न तँलाई कसले लगायो?
जान्न चाहन्छस् यो काम कसले गर्न लगायो? तेरो एकमात्र ठुलो दाई विनोद दाई।
यो हुनै सक्दैन। मेरो दाइ यस्तो हुँदै हुनुहुन्न। मेरो दाइलाई जग्गाको माया लाग्दैन।
विश्वास लाग्दैन तँलाई? जुन दिन तेरो र मेरो बिहेको कुरा चलेको थियो नि।
ओहो, यस्तो घिनलाग्दो भाइले पालेर मेरो त जिन्दगी नै बर्बाद हुने भयो। के गर्ने होला?
दाइ, दाइ,
भनेपछि बिहे गर्न चाहन्छस् त? अब तँलाई कसले केटी दिन्छ? दिन्नन्। ए ल गर्लास् कि गर्लास्, अब यो गाउँमा तँलाई चिनिहाल्छन्, पल्ला गाउँ हिँड्न त। ए हिँड हिँड हिँड। अब बिहे त गर्ने भनिस्, अब यस्ता अनुहारलाई कसले छोरी देला क्या? मेरो भन्दा राम्रो तेरो अनुहार। हिँड गदा चुप लाग। अब बिहे गरेपछि मजा आउँछ कि नै त आफै चेक गराइन। ल कोसँग सुत्ने अरे? अब बिहे गरिसकेपछि त आफ्नो बुढीसँग सुत्नु पर्यो त। चुप लाग, कहाँ भाउजूसँग सुत्छन्? ठुलो भइगइस् त यार। अब
डर लाग्छ।
डर लागेर भनेर हुन्छ त? अब त आफ्नो बुढीसँग सुत्नुपर्छ।
दाइ, बिहे गरेपछि बुढीसँग सुतेर के गर्ने?
ल के गर्ने भन्छ, सुहागरात मनाउने गदा।
कसरी गर्ने दाइ?
सुहागरात कसरी गर्छन्? दुईजना सँगै सुत्ने हो क्या?
के के गर्छ दाइ?
के के गर्छ भने त भोलि बिहे गरेर गर होइन, थाहा पाइहाल्छस् क्या।
दाइ,
भन के भयो?
दाइ, झगडा के कसरी झगडा बनाउँछन्? टिका लगाएर बनाउँछन् कि देउसी भैलो खेलेर दाइ?
त्यसरी सुहागरात मनाउँछ त? सुहागरात मनाउने भनेको बिहे भइसकेपछि दुई बुढाबुढी सँगै सुत्ने अनि राति काम गर्ने हो के?
दाइ, मैले भाँडा भन्ने राति भाँडा कति बजेछ?
हिँड, कस्तो कुसुन्डो रहेछ है, भाँडा माझ्दा पनि काम हुन्छ त, पछि आफै थाहा पाउँछ। अनि सुन, अहिले सरासर त्यो केटीको घर यहीँ नजिकै हो, त्यहाँ गएर एक शब्द बोल्दैन, चुप लाएर सुन्ने, बुझिस् नै? होइन भने त्यो केटी दिन्न नि तँलाई। चुप लाएर सुन्ने, मैले जे जे भन्छु त्यही त्यही मान्ने। लेखेन
दाइ, तपाईँ र भाउजू एकदम झगडा नलाउनु, हेर्छु भोलि जित्छु के।
मेरो ताना नउठा, घरबाट आइरहेको छु, ताना उठाइरहेको छु यार। चुप।
ल बाबु चाहिँ ज्ञानी हुनुहुँदो रहेछ, तर अलिकति चाहिँ राल काट्नु हुने रहेछ। तर केही छैन, बरु बाबुको आनी बानी बोलीचाली बानी व्यवहार कस्तो छ?
ए मेरो भाइको चिन्तै नगर्नुहोस् न, मेरो भाइ त हिरा हिरा करोडौँमा एक हो नि। अब बोली भाषाको कुरा गर्नुहुन्छ भने ऊ चाहिँ आइसिस गइसक्यो बाहेक अरू केही बोल्दै बोल्दैन। बानी बेहोरा चाहिँ झन् कुरै छोड्दैन, A1 अलिकता टिमुर्के बानी बेहोरा छ, त्यति हो बस।
ए बाबुको बानी व्यवहार आहा साह्रै राम्रो लाग्यो मलाई त। तर मलाई एउटा बानी के छ, मेरो एउटा बानी के छ भनेपछि मलाई त फेरि यो आइसियो गइसियो एकदमै मनपर्छ। फेरि बाबु पनि ठ्याक्कै त्यस्तै भन्ने रहेछ। ल ठिक छ, बरु बाबु यसो आइसियो गइसियो भनिदेऊ त मलाई एकचोटि। यो बाबुको यो आइसियो गइसियो त ठिक लाग्यो मलाई, तर यो बाबुको राले बानी चाहिँ मलाई ठिक लागेन है। ल ठिक छ, केही छैन। बरु बाबुको पढाइ चाहिँ के कति छ?
ए हजुर, पढाइको कुरै छोडिदिन्न, अहिलेसम्म स्कुल देखाएको छैन यसले।
मेरो मतलब सिधै ऊ विश्वविद्यालयमा पढेको के।
बरु बाबुसँग यसो बोल्न पाएको भए हुन्थ्यो कि।
अरे हजुर, तपाईँ बाबुसँग किन कुरा गर्नु पर्यो के? मसँग गरे हुँदैन? अब उसको भाषा फेरि बुझिँदैन कि, तपाईँ बुझ्नै हुन्न, आइसियो गइसियो भन्नुहुन्छ सिधै उहाँ।
ए बुझिहाल्छु नि, बरु म एकछिन बाबुसँग कुरा गर्छु है। अनि बाबु, तिमी मेरी छोरीसँग बिहे गर्छौ त?
गर्छु गर्छु।
ल ठिक छ। अनि बाबु, अब मेरी छोरीलाई बिहे गरिसकेपछि दुःख त दिँदैनौ नि?
दिन्छ, रात दिन संसार बनाउँछु अनि बिहान गुडिया गर्छु गुडिया।
यस्ता लाठालाई म छोरी दिन्छु जस्तो लाग्छ? हँ? यही हो संस्कार, यही हो बोली भाषा। हँ गोजे, बोल्न नजान्ने लाटो। जा, म के पनि राख्दैन तँलाई, तेरो लाठा उता जाऊ तिमी लाटो ए गर्छ।
अब हजुरको घरमा चाहिँ पटाका छन् भन्ने हल्ला सुनेको थिएँ। मेरो भाइ फेरि राइफल पर्यो, यसो पड्काउन मिल्छ कि भनेर आएको त हामी। पटाका होला हजुरको घरमा भाइ पड्काउने? देखिहाल्नु भयो, के कस्तो छ बुझाउँ न बरु।
ए हजुरलाई कस्तो पटाका चाहियो? खुर्सानी पटाका चाहियो कि लसुन पटाका चाहियो कि रकेट पटाका चाहियो कि त हजुरलाई बारुद नै चाहियो? जस्ता पटाका भने पनि मसँग छन् हजुर। भन्नुहोस् न कुन पटाका चाहियो हजुरलाई?
अब हामीलाई चाहिएको चाहिँ त्यो थुक लगाएर पड्काउने हुन्छ नि, हो त्यो पटाका चाहिएको। त्यसको नाम के अरे सुन्ने बाबु, के अरे भाइ? हो त्यही हो।
मेरो छोरीले पटाका भन्ने मुख समाएर बोल्नुहोस् तपाईँ, सिधै भन्नुहोस् न म हजुरको छोरी माग्न आएको भनेर। नाना भातीको कुरा गर्नुभएको छ, के गर्नुभएको छ? छोरी माग्नु छोरी माग्नु भन्नुहोस् न, किन पटाका पटाका भन्नुहुन्छ?
बाबा
उनै नै हुन् मेरो छोरी जलपरी, नेपालकै एकदम राम्री ब्युटिफुल। हजुर छोरी के भइरहेको छ कि यो?
यो गधालाई मैले जानेको छु। के गरिरहेको छस् तैँले?
टाइट यस्तो गलो र लाटासँग म मेरो छोरी बिहा गर्दैन, दिउँसै आइमाई समात्दो रहेछ।
अरे हजुर कुरा बुझ्नु पर्यो के, तपाईँलाई थाहै छैन। आउन कस्ता कुरा नबुझेको के? यो मेरो लाटो भाइ छ नि, हो यसको सम्पत्ति बहुत धेरै छ के। मेरो बा आमा मर्नुभन्दा अगाडि सबै जग्गा उसकै नाममा गरेका छन् के। त्यही भएर तपाईँको छोरीसँग बिहे गराइदिउँ, अब पछि चाहिँ 2-4 महिना 1-2 वर्षपछि डिभोर्स गराइदिउँ। अर्धा सम्पत्ति मैले तपाईँलाई दिने भए, अर्धा सम्पत्ति मेरो हुने भयो, भएन यति?
ल ज्वाइँ, हजुरको भाइ पनि उस्तै रहेछन्, मेरो छोरी पनि उस्तै, दुईजनाको हल चाहिँ मिल्यो। ल मैले हजुरलाई छोरी जिम्मा दिइसकेँ, मार्या पुण्य पाल्या पाप।
बाबा म यस्तो लाटो गोज्याङ्ग्रोसँग बिहे गर्दिनँ। म
बिहे गर्दैन भनेर हुन्छ, कुरा सुरा बुझ्न छैन।
हुन्छ बाबा, मैले हजुरले भनेको जस्तै गर्छु बाबा। बाबा म यो लाटोसँग बिहे गर्छु बाबा।
यही हो सबै कुरा।
भनेपछि मेरो दाइ त देउता लाग्छ मलाई। मेरो दाइ त 10 मुन्टा गरेर रावण रहेछ नि, म त्यसलाई बाँकी छोड्दिनँ।
ल ससुरा, यही हो लाल पूर्जा। आजबाट एक भाग सम्पत्ति तपाईँको, एक भाग मेरो, अनि आफ्नो बाटो लाग्ने।
हुन्छ जेठा ज्वाइँ हुन्छ, मैले खोजेको पनि त्यही हो।
बाबु त घर जा बाबु, मासु बनाएको छु, खाइस् जा।
यो हालको लालपूर्जा लगेर कहाँ जान लाग्ने भयो?
ए यो लाल पूर्जाको कुरा गरेको, हेर्न तेरो ससुराले योसँग फोटो खिच्न साह्रै रहर मान्नु भएको छ, त्यही भएर यसो फोटो खिच्न हिँडेको नि।
दाइ मलाई थाहा छ कि नै, यो हाम्रो जग्गाको लाल पूर्जा हो, सम्पत्ति हो यो।
ए थाहा छ के थाहा छ मेरो भाइ, यो चाहिँ मेरो लागि चाहिँ लाल पूर्जा हो। अब त लाल लाटीको लागि चाहिँ एउटा रातो कागज मात्रै त हो।
ठिक भन्नुभयो जेठा ज्वाइँ तैँले। हुन त आफ्नै ज्वाइँ हुन्, अलिकति होच्याएर भन्न चाहिँ नहुने, तर आज लास्ट एकचोटि भन्छु, साह्रै घिनलाग्दो र्याल छोड्नुहुन्छ, मलाई खाना खान पनि घिन लाग्छ। अनि तपाईँलाई घिन लाग्दैन त जेठा ज्वाइँ?
लाग्दैन हो, लाग्दैन, कहाँबाट लाग्छ ससुरा, आफ्नै भाइ हो, अब आफ्नै भाइको घिन मानेर हुन्छ त? उता राल काटिरहेको हुन्छ, मैले यहाँ लुपु लुपु भात खाइरहेको हुन्छु क्या, तर खाइसकेपछि पछाडिपट्टि गएर औँला हालेर बस उल्टी गरिदिन्छु, त्यति हो।
जय, मैले त तिमीलाई बुबा आमाको शेषपछि बुबा आमा जस्तै मानेको थिएँ, तर तिमीले जब एउटा सम्पत्तिका लागि आफ्नो अपाङ्ग भाइलाई जिउँदै पछाडिबाट आएर यस्तो मोटो लट्ठीले हान्यो होइन?
सापलाई दुध पिलाएर पछाडिबाट लट्ठीले हानेर मार्ने बानी छ मेरो। तँलाई के लाग्छ मैले तँसँग यत्रो गेम किन खेलेँ तँलाई थाहा छ? जब बाउ आमा मर्नुभन्दा अगाडि सारा सम्पत्ति तँ जस्तो गुजे लाटोको हातमा पार्थेँ, अनि म के गर्ने, मन्दिरमा गएर घन्टा बजाएर बस्ने?
भाइ, तिमी त घन्टा होइन, तिमीले त गाईले लायो क्वालो क्वालो बजाउने जस्तो देखिन्छौ। साला भाइ मारा।
भाइ मारा गरे, भाइ के गरी मार्छ नि अहिले देखाउँछु। ससुरो गरे घाँटीको बिउ छिन न त्यसको।
जेठा ज्वाइँ अनि र्याल छोड्यो के, यही भएर म घिन मान्छु।
हान्न पर्छ त्यो हालेलाई यत्रो मानको ढुङ्गाले कहाँ छ?